सरकारले कागजातविहीन सार्वजनिक सेवाको अवधारणा अनुरूप राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र जस्ता सेवाहरूमा अनलाइन प्रणाली सुरु गरेको छ। तर सर्भर डाउन, सिस्टम अपग्रेडिङमा लाग्ने अनपेक्षित लामो समयले सेवा दुरुस्त राख्न भने सकस छ। त्यसको मारमा सेवाग्राही परेका छन्। अर्घाखाँचीका भूमि प्रशासन नापी कार्यालय, स्थानीय तह तथा जिल्ला प्रशासन कार्यालयमा अनलाइन सफ्टवेयर नियमित रूपमा सञ्चालन नहुँदा सेवाग्राहीले सास्ती खेप्नु परेको छ। नामसारी, अंशबन्डा, हाल साबिक, जग्गा पास, राष्ट्रिय परिचय पत्र, तिरो तथा विभिन्न कर बुझाउन आएका नागरिकहरू एक दिनमै सम्पन्न हुने कामका लागि 2-3 दिनसम्म धाउनुपर्ने बाध्यता रहेको गुनासो गर्दैछन्।
यो ब्याङ्कमा पनि कुनै पनि दिन त्यो सफ्टवेयर अथवा चाहिँ कम्प्युटर सम्बन्धी काम कहिले बन्द भएको थाहा पाइएन। तर यो मालपोत नापी अथवा चाहिँ जनतालाई दिनदिनै चाहिने यो सिंहदरबार भनेर पनि भन्ने हो एक फेर यो नगरपालिकाको कार्यालयमा वार्डमा कहिले पनि यिनी कम्प्युटर सम्बन्धी अथवा सफ्टवेयर भनेर भन्ने गरियो। यो चाहिँ कहिले नचलेको हुँदा जनतालाई निकै सास्ती भएको, दिनदिनै पटक पटक आइरहन पर्ने अनि फर्काइरहने।
हामी आउन जान खर्चिलो भयो। अब हाम्रो गाडी छुट्छ 2 बजे। अब 2 बजेसम्म गाडी यहाँ काम नभएपछि हामीलाई खोज्नु पर्यो ट्याक्सी। ट्याक्सीले अलि महँगो लिन्छ, महँगो पनि लिने भयो उसले पनि। अनि त्यही भएर हामी अलि खर्चिलो भएको छ हामीहरूले।
काभ्रेमा पनि अनलाइन प्रणाली तथा सर्भरमा समस्या देखिएपछि सरकारी कार्यालयको सेवा प्रभावित बनेको छ। सर्भर डाउन हुँदा सेवाग्राहीले समयमै सेवा लिन नपाउने र कार्यालयमा पुगेका कर्मचारीले समेत नियमित काम अघि बढाउन नसक्ने अवस्था छ। नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र लगायतका सेवा लिन जिल्ला प्रशासन कार्यालय धुलीखेल पुग्ने सेवाग्राहीहरूले अनलाइन प्रणालीमा निर्भर हुनुपर्ने भएकाले सर्भरमा समस्या आउँदा सेवा प्रवाह नै प्रभावित हुने गरेको छ। टाढा टाढाबाट सेवा लिन आएका सेवाग्राहीहरूका लागि एक दिनको कामका लागि पटक पटक कार्यालय धाउनुपर्ने बाध्यता आइलाग्दा उनीहरूको समय र खर्च दुवै खेर जाने गरेको छ।
असार 21 गतेदेखिको डाटाहरू चाहिँ इररमा गइरहेछ अनि नै हुन मानिराखेन कि डाटा भइरहेको छैन होइन। त्यसले गर्दा चाहिँ हामीलाई अब डाटा ट्रान्सफर पनि नहुने क्या, यहीँ पेन्डिङमा बस्ने कि त्यसले गर्दा सेवाग्राहीलाई पनि गाह्रो, किनकि अब एप्रुभ नभइकन ब्याङ्कतिर पनि लिङ्क नहुने भइदिँदाखेरि चाहिँ त्यसले अब एकदम धेरै गाह्रो।
राष्ट्रिय परिचय पत्र बनाउन दिएको थियो, अब अहिले लिन आएको। सर्भर डाउन भनेर मैले चाहिँ यहाँ आउँदाखेरि सधैँ फोन गरेर के छ कसो छ, मैले चाहिँ आज आफ्नो सेवा लिन पाउँछु कि सक्छु कि सक्दिनँ भनेर सोधेर आउने गरेको छु।
म चाहिँ पासपोर्ट बनाउन आएको हो। 2 हप्ता अगाडि पनि आएको, 2 हप्ता होइन 3 हप्ता अगाडि आएको थिएँ। त्यो बेलामा पनि सर्भर डाउन भयो भनेर पठाइदिनु भयो। अनि 1 हप्ता अगाडि आएँ, अनि फेरि 1 हप्ता पछाडि आऊ भनेर पठाइदिनु भयो। अहिले अब यहाँनिर पैसा तिर्न लागेको, मान्छे हुँदो रहेनछ। अहिले नि के हुन्छ थाहा छैन।
स्थानीय तहहरूमा राजस्व भुक्तानीका लागि प्रयोग हुँदै आएको सूत्र प्रणाली नयाँ आर्थिक वर्ष सुरु भएको करिब 3 सातासम्म नचल्दा करदाता र राजस्वको कर्मचारी दुवै हैरानीमा थिए। महालेखा नियन्त्रकको कार्यालयले सफ्टवेयर अद्यावधिक गरेसँगै अहिले भने समस्या धेरै हदसम्म समाधान भएर सेवा प्रवाह नियमित भएको छ।
चलाउने चाहिँ प्रयास गऱ्यौँ। अहिले चाहिँ त्यस्तो अवस्था छैन। लगभग अहिले 80% अद्यावधिक भइसकेको छ। केही त्रुटिहरू छन् सामान्य, अब त्यो चाहिँ हामीले उहाँहरूलाई चाहिँ फोन मार्फत चाहिँ जानकारी गराइरहेको छौँ।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको अनलाइन प्रणाली राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली NIDMIS मा समस्या देखिएपछि हाल राष्ट्रिय परिचय पत्र बनाउनदेखि 13 कार्यालयको सेवामा असर पुगेको छ। असारको 17 गतेबाट प्रणालीमा समस्या देखियो तर अहिलेसम्म बनेको छैन। विभाग भन्छ सेवा रोकिएको छैन।
गत साउन 1 गतेबाट नयाँ सवारी चालक अनुमति पत्र पाउन सकिएको छैन। सवारी लाइसेन्स नवीकरण गर्न वा प्रतिलिपि लिन पनि राजस्व तिर्नुपर्छ र त्यसका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य छ। तर असार 17 गतेबाटै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको सर्भरमा समस्या आएपछि यातायात कार्यालय धाएरै गर्ने सम्पूर्ण काम प्रभावित छ।
लाइसेन्सतर्फ चाहिँ समस्या छ। सर्भर यो अपग्रेडिङ गर्ने समयमा भनेपछि 1 गतेपछि अनलाइन गर्ने भनेर सरकारले जुन नीति ल्याएको छ त्यसमा चाहिँ सेवाग्राहीलाई सहज रूपमा सेवा दिन सकिएको छैन।
सामाजिक सुरक्षा अन्तर्गतका सेवा लिन सेवाग्राहीको बायोमेट्रिक पहिचान, लाभग्राहीको नवीकरण, नयाँ दर्ता, बैंक खाता सञ्चालनमा पनि समस्या छ। यो समस्या केवल यातायात र सामाजिक सुरक्षा कोषमा मात्रै होइन। राहदानी, अध्यागमन, स्वास्थ्य बीमा बोर्ड, बैंक लगायतका 13 थरी सरकारी निकायले उपलब्ध गराउने सेवा प्रभावित छ। तर पञ्जीकरण विभाग भन्छ, सेवा उपलब्ध गराइरहेका छौँ, कोही पनि सेवा नलिई फर्कनु परेको छैन।
केही सेवा आबद्धता भएका ठाउँहरूमा डाइरेक्ट चाहिँ उहाँहरूले चाहिँ हाम्रो एनआइडी हेरेर गर्नुहुन्थ्यो। त्यसमा चाहिँ अहिले चाहिँ हामीले हाम्रो कर्मचारी राखेर कर्मचारी डिप्लोय गरेर हामीले उहाँहरूलाई चाहिँ यो चाहिँ प्रणालीमा छ है भनेर चाहिँ हामीले त्यसरी सेवा सञ्चालन गरेका छौँ। त्यसले डाइरेक्ट एप्रुभमेन्ट नहुँदाखेरि व्यक्तिले हिजो जसरी आज निन खिच्नुभयो भोलि नै गएर चाहिँ सेवा लिन सक्नुहुन्थ्यो। अहिले पनि केही व्यक्तिहरूले सक्नुहुन्छ, केही सङ्ख्यामा चाहिँ त्यो एप्रुभ भएको छ, तर वात्तै हिजोको जस्तो चाहिँ नभएको कारणले गर्दाखेरि केही समय त्यसले लिएको छ अरू सेवा लिनका लागि।
खास समस्या के हो? सरकारले फ्रान्सेली कम्पनी आइडिमियासँग राष्ट्रिय परिचय पत्रको प्रणाली खरिद गर्यो। खरिद गरिएको प्रणालीमा 2 करोड मानिसको डेटा मात्रै भण्डारण गर्न मिल्ने थियो। शुक्रबारसम्म प्रणालीमा 2,01,70,000 तथ्याङ्क हालिएको छ। यसको अर्थ हो अब यो प्रणालीको डेटा भण्डारण क्षमता सकियो। परिणामत राष्ट्रिय परिचय पत्र बनाउन जिल्ला प्रशासन कार्यालय वा विभाग जानेहरूले सबै प्रक्रिया त पुरा गर्छन्, तर विभागले गर्नुपर्ने प्रमाणीकरण चाहिँ हुँदैन। यसको असर स्वरूप राष्ट्रिय परिचय पत्र अनिवार्य हुने सबैजसो कार्यालयको सेवा प्रभावित हुन्छ। समस्या यही हो। पञ्जीकरण विभागको सर्भरमा समस्या आउँदा राहदानी विभागसहित अन्य सेवा कार्यालयहरूले विभागलाई पत्र लेखे। जवाफमा विभागले गत साउन 7 गते सबै कार्यालयहरूलाई आवश्यक सहयोगको आग्रह गर्दै पत्र फर्कायो। विभागको दाबी छ, सोमबारबाट सबै समस्या समाधान हुन्छ।
सिस्टमलाई अब नयाँ टेक्नोलोजीसँग चाहिँ आबद्ध गर्नको निमित्त यससँग चाहिँ कोप गरेर एडाप्ट गरेर अगाडि बढाउनको लागि हाम्रो टेक्निकल टिम, हाम्रो चाहिँ देशैभरिका अन्य टेक्निकल चाहिँ एसिस्टेन्सहरूलाई चाहिँ हामीले बोलाएर सहयोगीहरूलाई समन्वयकारी संस्थाहरूसँग चाहिँ कोअर्डिनेसन गरेर हामीले चाहिँ यसलाई चाहिँ अझ राम्रो र प्रभावकारी बनाउन खोज्दैछौँ। I think आज र भोलिमा चाहिँ हामी यो सेट गर्छौँ भन्नेमा छौँ हामी। त्यसरी चाहिँ हाम्रो टिम चाहिँ लागि परेको छ, टेक्निकल टिम।
विभागले अहिले थप 1 करोड व्यक्तिको डेटा सुरक्षित हुने प्रणाली खरिद प्रक्रिया अघि बढाएको छ। तर विभागलाई आफ्नो प्रणालीको डेटा भण्डारण क्षमता सकिन लागेको बारे जानकारी पनि थियो, तर प्रणाली अपग्रेड गर्न भने कुनै कदम चालेन। जब बन्द हुने स्थिति आयो अनि तात्यो विभाग। विभाग यस्तो बेला तातिरहेको छ जति बेला समयमा सेवा नपाएर सेवाग्राहीको मन सेलाइरहेको छ। राष्ट्रिय परिचय पत्र बनाउने प्रणालीमा आएको समस्याका कारण राष्ट्रिय परिचय पत्र एनआईडी बनाउन मात्रै समस्या भएको होइन। सामाजिक सुरक्षा, राहदानी लगायत विभिन्न 13वटा निकायबाट हुने सेवा प्रवाह अवरुद्ध छ। त्यसो त सरकारले डिजिटल नेपालको परिकल्पना गरेको छ। घोषणापत्रदेखि नीति कार्यक्रम, बजेट र 100 बुँदे कार्यसूचीसम्म पनि डिजिटल नेपालकै कुरा अगाडि बढाइएको छ। तर सेवा प्रवाहको विषय भने नागरिकले महिनौसम्म नपाएको स्थिति छ। बेलैमा राज्यले यो विषयमा ध्यान दियोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा विकास आचार्य, सिंहदरबार, काठमाडौँ।